हुन्छ, सबैलाई जय मसीह छ, स्वागत छ तपाईँ सबैजनालाई यो प्रार्थनामा। आउनुहोस्, आज हामी फेरि प्रार्थनातिर जान्छ। तर तपाईँ जतिजना युट्युबमा नयाँ हुनुहुन्छ, तपाईँ लाइक गर्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ, आफ्नो प्रार्थना विषय राख्न सक्नुहुन्छ। हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ। तुरुन्तै हालेलुया अथवा आमेन भनेर कमेन्ट गरिहाल्नु। तपाईँको विषय छ भने तपाईँले प्रार्थना विषय पनि राख्न सक्नुहुन्छ, हामी तपाईँलाई प्रार्थना गर्नेछौँ। अनि भिडियोलाई सेयर चाहिँ गर्नु है, कतिजनाको बानी हुन्छ सेयरै नगर्ने के है, वाट्सएपतिर, फेसबुकतिर जतातता हुन्छ सबैलाई सुनाउने यो सुसमाचार सेयर गर्नुहोस् भिडियो। त्यो कारणले सेयर गर्ने अनि च्यानल सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला। आउनुहोस्, हामी प्रार्थनातिर जाउँ। तर प्रार्थनामा जानभन्दा अगाडि केही वचनहरू सुनेर आफूलाई उत्साह गरेर हामी अगाडि बढ्नेछौँ। अनि जुम मिटिङ पनि हाम्रो हुन्छ। अहिले यहाँ पनि कतिजना जुममा लाइभमा बसेर अनि गर्न सक्नुहुन्छ। तपाईँहरू आफ्नो लागि प्रार्थना गराउनु छ भने तपाईँ जुम मिटिङमा जोइन भएर भिडियो कलमा प्रार्थना गराउन सक्नुहुन्छ। जुम हुँदैछ, तपाईँ अब जुममा जोडिन चाहनुहुन्छ भने के गर्ने कसो गर्ने वाट्सएपतिर है, मलाई तपाईँले फोन गरेर बुझ्न सक्नुहुन्छ। वाट्सएपतिर मलाई भोइस पठाउँदा पनि हुन्छ। हुन्छ, आउनुहोस्, हामी आजको वचनतिर जानेछौँ। अनि आजको वचन तपाईँ ध्यान दिएर सुन्नु होला है। यो वचन तपाईँले मिस गर्नुभयो भने फेरि मिस भयो त फिनिस भयो भने जस्तो कुरो। यो वचन आज एकदमै इम्पोर्टेन्ट छ। आज साँच्चै नै म दिउँसो वचन बोल्दै गर्दा अथवा चाहिँ भनौँ न अब जतिखेर हामी गर्छौँ त्यो टाइममा परमेश्वरले साँच्चै नै हाम्रो जीवनमा काम गर्नुहुँदो रहेछ कि आज दिउँसोतिर प्रभुले मलाई अलिकति दिएको कुरा है। त्यो कारणले अनि मैले तपाईँलाई भन्न खोजेको कुरा के छ भन्दा आजको वचनले तपाईँको जीवनमा चाहिँ परमेश्वरले काम गर्नुहुन्छ। एउटा कुरा के रहेछ भन्दा आज विश्वासीले सही तरिकाले अथवा परमेश्वरको नजिक नजानाले होइन, तर प्रार्थना गर्दा प्रार्थनामा भन्नुपर्ने शब्दहरूलाई मिस गर्दो रहेछ क्या है। प्रार्थना गर्दा आफ्नो प्रार्थनाको शब्दलाई मिस गरिदिनको कारणले के हुँदो रहेछ भन्दा लाइफमा मिसिङ पोइन्टहरू धेरै हुँदो रहेछ। जब यो मिसिङ पोइन्ट धेरै हुन्छ विश्वासीको जीवनमा, अनि उसले बुझ्छ साँच्चै नै ओहो मैले त यस्तो ठुलो मिस्टेक पो गरेँ रहेछु, मैले यस्तो किन गरेँ होला है, उसलाई फिल हुन्छ। त्यही कारण आज म तपाईँलाई बताउँछु प्रार्थना गर्दा हामीले गर्ने गल्ती कहाँ हामीले गल्ती गरिरहेछौँ त है, अथवा दैनिक प्रार्थना गर्दा हामीले के गर्नुपर्ने रहेछ त भन्ने कुरा। एउटा कुरा के छ भन्दा प्रभु येशूले बिउ छर्नेको दृष्टान्त दिनुभएको छ। त्यो बिउ छर्नेको दृष्टान्तमा के छ भन्नुहुन्छ भने 30 गुणा, 60 गुणा, 100 गुणा फल चाहिँ आउँछ। कुन जमिनमा आउँछ? त्यो रुखो जमिनमा आएको अथवा बाटोको छेउमा छरेको जमिनमा आएको अथवा चाहिँ काँडाको झ्याङमा छरेको जमिनमा आएको या फिर ढुङ्गेनी जमिनमा छर्दाखेरि आएको? कुनैमा नि आएन। कुनमा आयो त? रियल कुरा भन्नुपर्दा असल जमिनमा छरेको बिउ है। असल जमिनमा छरेको बिउ चाहिँ कति कटनी भयो अरे? 30 गुणा अनि 60 गुणा अनि 100 गुणा। यहाँ उकाले यहाँ उकाले भन्दा नि हुन्छ, हो सुस्त भन्दा चर्के भन्दा नि फरक पर्दैन है। 30 गुणा, 60 गुणा अनि 100 गुणा। आमेन। अनि के हुँदो रहेछ भन्दा यो 30 गुणा, यो 60 गुणा, यो 100 गुणा भनेको वास्तवमा असल जमिनमा विश्वासीले कटनी गरेको भनेको 30 गुणा कटनी गर्यो, 60 गुणा कटनी गरेर 100 गुणा विश्वासीले कटनी गरेको कुरा प्रभुले भन्नुभएको रहेछ। अब यो 30 र 60 ल्याउनु पर्ने कुरा किन थियो त? 100 गुणा ल्याएको भए नि हुन्थ्यो डाइरेक्ट। यसो त 100 गुणा रिजल्ट दिने हो, तर 30 गुणा र 60 गुणा पनि जोड्नु भयो अनि 100 गुणा पनि छ। कुरो के छ भन्दा जो चाहिँ भर्खरै भर्खरै विश्वासमा आयो, प्रार्थना गर्यो, उसलाई प्रार्थना गर्न सुरुमा आउँदैन, हो कि होइन? प्रार्थना गर्यो, अलिअलि प्रार्थना गर्छ, ओके डन, उसको जीवनमा अलिअलि काम भइरहेको हुन्छ। अनि अलिकति जान्ने भएपछि उसले वचन घोषणा गर्न थाल्छ, ओ यो भनेर त गर्न थाल्छ, अनि प्रार्थना गर्न थाल्छ, उसको जीवनमा 30 गुणा फल कटनी भइरहेको हुन्छ है। अनि 60 गुणा चाहिँ जब उसले चाहिँ मैले परमेश्वरको वचन बुझेछु भनेर जब त्यो वचनलाई पढेर उसले घोषणा गर्न थाल्छ, 60 गुणा कटनी हुँदो रहेछ। तर जसले परमेश्वरको वचन बुझ्ने मात्रै होइन, परमेश्वरको वचनसँग सहमत भएर त्यो कुराको लागि प्रभुलाई भन्दै जब ऊ चाहिँ प्रभुसँग बोल्न थाल्छ, प्रार्थना गर्न थाल्छ, आमामा त्यसले त 100% रिजल्ट ल्याउँदो रहेछ है। अब कसरी के भन्नुभयो एक्ज्याक्टली मैले बुझिनँ अझै पनि भनेर तपाईँले भनिदिन्छ, अझै स्पष्ट म तपाईँलाई गरिदिन्छु। पहिले एउटा उदाहरण दिन्छु, त्यसपछि हामी अगाडि बढाउँ। जस्तै मेरो घरमा एउटा 7 वर्षको बाबु छ, एउटा 13 वर्षको बाबु छ, एउटा लगभग 18 वर्षको बाबु छ, यसरी बुझ्नुहोस्। अब 13 वर्षको के अरे 7 वर्षको बाबुले 2देखि 3टा रोटीभन्दा खाँदैन दिनमा। बिहान खानु पऱ्यो, बेलुका खानु पऱ्यो, 2देखि 3टा रोटीभन्दा खाँदैन। अनि जो 13 वर्षको बाबु छ उसले 6वटा खान्छ, त्यहाँभन्दा बढी उसले 5वटा 6वटासम्म खान्छ, त्यहाँभन्दा बढी उसले खान सक्दैन, हो कि होइन? अनि अर्को जुन 18 वर्ष त्यसले त 10वटा खान्छ, 9देखि 10वटा, त्यहाँभन्दा बढी सक्दैन फेरि। त्यसरी बुझ्नुहोस् है। अब त्यो 3टा रोटी खानेलाई मैले तैँले आज 10वटा खानुपर्छ भने त्यसले के भन्छ? खान सक्छ त्यसले? त्यसको पेटले धान्छ? धान्दैन। कहाँ सक्दिनँ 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 भन्छ। ओ मासु हो आज, मासु रोटी, मासु होस् कि सासु होस् बाउ सक्दिनँ, बरु थपे एउटा थपौँला, सधैँ म 3टा खान्थेँ, ल ठिकै छ, आधा एउटासम्म एउटा बढी जाला, त्यही पनि अब मासु पनि होस्, मासु पनि खानु पर्यो, त्यो कारण जान्न होला खै 3टा अन्त सक्दिनँ भनिरहेको हुन्छ 7 वर्षकोले। 10वटा खान सकिरहन, किनभने उसको क्षमता छैन 10वटा खाने, उसको पेटले धान्दैन। के हुन्छ भन्दा पेट फेट ठुलो भए फुट्ने झौ हुन्छ, डराउँछ हो होइन? सेम 13 वर्षकोलाई पनि त्यही हो, 6वटा खान 10वटा खाने, ए कहाँ 10वटा सक्दैन उसले पनि। अनि जसले 10वटा खान्छ त्यसलाई आज 3टा खा भन्नुपर्छ, फेरि त्यो पनि रिसाउन थाल्छ, के को 3टा, 10वटा खाने मान्छेले 3टा खाएर चाहिँ छेउ पनि हुन्न मलाई 3टाले त, के कुराहरू नगयो बाबु यार तपाईँ यार। अनि त्यो कारणले के हुन्छ भन्दा रोटी हाल्ने बेलामा अब 3जना छोराछोरीलाई बनाउनु पऱ्यो, मैले 19वटा अड्का लिएर हालिरहेको हुन्छु। एउटाले 3टा भन्दा खाँदै खान्न, अर्कोले 6वटा भन्दा खान्न, अर्कोले 10वटा त खान्छ। फेरि गरेर 19वटा रोटी हाल्नुपर्ने हुन्छ मैले, र उनीहरूलाई 10वटा, 6वटालाई 6वटा, 3टालाई 3टा दिइरहेको हुन्छु, किनभने उसको क्यापेसिटी पनि त्यही हो, उसको क्षमता पनि त्यहाँबाट उसले खान सक्दैन। अब 3टा भनेको 30 गुणा, 6वटा भनेको 60 गुणा, 10वटा भनेको 100 गुणा, यसरी बुझ्नुहोस्। यसले हामीलाई आत्मिकी रूपमा हामी बुझ्ने हो भने यसरी खोलाउन हामी गलातीको पुस्तकमा जाउँ, 4 अध्यायमा जाउँ। खोल्नुहोस् त गलातीको पुस्तक 4 अध्यायको हामी 1 पदलाई हेर्नेछौँ। एक पद एकजनाले पढ्नुहोस् त, त्यहाँ के छ हेर्नुहोस् है त, पढ्नुहोस् त गलाती 4 को 1 पद।
म पढिदिनेछु।
पढ्नुहोस् त।
मेरो भनाइको
ल पढ्नुहोस् त, मेरो भनाइको 4 को 1 पढ्नुहोस् त, पढ्नुहोस् न, पढ्नुहोस्।
मेरो भनाइको अर्थ यो हो,
मेरो भनाइको अर्थ यो हो,
उत्तराधिकारी जबसम्म बालकै छ,
उत्तराधिकारी जबसम्म बालकै छ,
ऊ सबै थोकको मालिक भए तापनि कमारा भन्दा फरक हुँदैन।
ल हेर्नुहोस्, उत्तराधिकारी यदि बालक छ भने ऊ मालिकै भए तापनि नोकरभन्दा फरक हुँदैन। ध्यान दिएर सुन्नुहोस् है। ओ my God, तपाईँ उत्तराधिकारी हो, आमेन, तर तपाईँ आज बालकै हुनुहुन्छ। मैले भन्न खोजेको कुरा के छ भन्दा, फेरि एकचोटि भन्नु न गलाती 4 को, होइन, ध्यान दिएर सुन्नुहोस् है, एकदमै ध्यान दिएर। आजको वचन तपाईँलाई साँच्चै नै यो एउटा रहस्य पनि। पढ्नुहोस् त, जुमतिर म्युट गर्नुहोस् है।
भनाइको अर्थ यो हो,
मेरो भनाइको अर्थ यो हो,
उत्तराधिकारी जबसम्म बालकै छ,
उत्तराधिकारी ल ध्यान दिएर सुन्नुहोस् है त, मेरो भनाइको अर्थ यो हो, उत्तराधिकारी जबसम्म बालकै छ,
ऊ सबै थोकको मालिक भए तापनि,
ऊ सबै थोकको मालिक भए तापनि
कमारा भन्दा फरक हुँदैन।
कमारा भन्दा फरक हुँदैन, कमारा भन्दा फरक हुँदैन। अब एउटा उत्तराधिकारी भनेको एउटा सबै कुराको एउटा अधिकारी, एउटा मालिक, ऊ यदि बच्चै छ भने नोकरभन्दा कम हुँदैन है। तपाईँले कसरी बुझ्नु भन्दा, जस्तै मेरो घरमा मेरो नानी छ, मेरो घरमा नानी छ, लगभग अब 8-9 वर्षको नानी, 10 वर्षको नानी छ। त्यो नानी अब हामी पछिको मालिक त त्यही हो, हो कि होइन? अब हाम्रो घरमा जे पनि छ सामानहरू, हाम्रो घर जग्गा जमिन छ, जे पनि हुन्छ, सबै त्यसको मालिक हो। तर अब कोही नोकर आयो हाम्रो घरमा काम गर्नलाई है, अब घरमा आउने हाम्रो लागि काम गरिदिने एउटा कोही नोकर छ भने त्यो 10 वर्षको बालकलाई हामीले के भन्छौँ भन्दा, नोकरलाई के भन्छौँ भन्दा, यसलाई हेराइ अनि हेरविचार गर्नलाई छोडिदिन्छौँ। अब ऊ त्यो मेरो नानी चाहिँ मालिकै भए तापनि नोकर सम्मानै हुन्छ।
किनभने उसलाई केही थाहै छैन अधिकार गर्ने के हो, यो म मालिक हो भन्ने कुरा उसलाई थाहै छैन, हामीले अधिकार कसरी गर्नुपर्छ भन्ने उसलाई थाहै छैन, उसलाई ज्ञानै छैन त्यो कुराको। नोकरले आएर ऊ चल्यो भने नोकरले ओए किन चलेको हाँ बाउलाई भनिदिउँ भनेर कराउनु पर्छ, ऊ डराउँछ नोकरसँग, किनभने उसलाई थाहै छैन म मालिक हो भनेर। यदि ऊ मालिक हो भने ओए मलाई थर्काउँछस्, निकालिदिनु तँलाई कामबाट भन्न उसले सक्थ्यो है, तर उसलाई थाहै छैन। अनि त्यो कारणले उसले के गर्छ भन्दा भनेको मान्छ। मैले आज भन्न खोजेको कुरा के छ भन्दा आज विश्वासीले एक्ज्याक्टली ऊ को भन्ने कुरा उसलाई थाहै छैन। अनि ऊ चाहिँ बालकै भएको भएर प्रार्थना गर्ने बेलामा ऊ चाहिँ बालकै हुनको कारणले उसको घरमा के छ भन्दा उसले रिजल्ट पाउने भनेको 30 गुणा। जस्तै मैले भने सानो बालकले 7 वर्षको बच्चाले 3टा रोटी खान्छ, अनि परमेश्वरले उसलाई दिने बेला 3टा रोटी मात्रै अथवा 30 गुणा मात्रै दिनुहुन्छ अरे। किन? असल जमिनमा छ, प्रार्थना पनि गरेको छ, उपवास पनि बसेको छ है, पवित्रताको जीवनमा पनि छ, तर 30 गुणा छ। किन 30 गुणा छ भन्दा उसले वचन अझै पनि क्लियरली आफ्नो जीवनमा लिन सकेन। रिजल्ट आयो तर 30 गुणा मात्रै आयो। अब अर्को 60 गुणाको पनि त्यही हो कुरो, ऊ अलि बढी बुझ्ने हुन्छ, अलि बढी वचनलाई घोषणा गर्ने, घोषणा गरेको गरे गरेको गरे, हो येशूको नाममा म स्वास्थ्य छु, येशूको नाममा म सिरो टुप्पो, घोषणा गरेको गरे गरेको गरे गरेको गरे गरेको गरे गर्छ। बाइबल पनि पढ्छ, फेरि प्रार्थना पनि गर्छ, उपवास पनि बस्छ। त्यो व्यक्तिले 60 गुणा कटनी गर्छ फेरि है। कति गुणा अरे? 60 गुणा। अब प्रश्न आउँछ फेरि 100 गुणा, त्यसो भए सबै थोक गरेकोले त 60 गुणा पाउँदो रहेछ भने पास्टर बा, 100 गुणा के पास्टरलाई मात्रै हो भन्ने हुन्छ। होइन, होइन, होइन। कति पास्टर आज 30 गुणा पनि कटनी गर्दैनन्, कति पास्टरले आज 30 गुणा पनि कटनी गरेर आउँदैन। थाहा तपाईँहरूलाई पास्टरको कुरा होइन, 100 गुणा विश्वासीले गर्छ 100 गुणा, तर कहिले गर्छ? जब विश्वासीले बुझ्छ कि अघि मैले भने नि, एउटा बालकले बुझेन भने ऊ नोकरको अधीनमा बस्छ, नोकर जस्तै हुन्छ। तर यदि उसले बुझ्यो म मालिक रहेछु भन्यो भने उसले नोकरलाई थर्काएर हुन्छ। थाहा तपाईँलाई, ओए यता आइज, ओए उता जा, ओए के अरे हाँ निकालिदिउँ कहाँबाट बाउलाई भनेर भनिरहेको हुन्छ। कुरो लगाइदिउँ बाउलाई, जे पायो त्यही भनिदिउँ, तैँले बिगारेको भनिदिउँ बाउलाई भनेर उसले भन्नु, किनभने उसलाई थाहा म मालिक हो भनेर। आज क्रिस्चियनिटीमा नि धेरै जस्तोलाई थाहै छैन, मालिक भएर पनि कमारा जस्ता भइरहेछन्। प्रभु यही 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 है, प्रभुसँग त्यसरी मागेर हुँदैन। प्रभुसँग हामी ठिक छ रुन्छौँ, भावुक हुन्छौँ, ठाउँ ठाउँमा छ, बाउसा नर कोसा रुने हो र, स्वर्गको बाउसा रुनु पर्यो, हो कि होइन? तर आज हामीले वचन क्लियरली बुझिरहेको हुँदैनौँ। गलाती 4:5 एकजनाले पढ्नुहोस् त, पढिदिनुहोस् त यहाँ हेर्नुहोस् है, ल हेर्नुहोस् है के छ त्यहाँ।
व्यवस्थाको अधीनमा रहनेहरूलाई
व्यवस्थाको अधीनमा रहनेहरूलाई
मोल तिरेर छुटाउनलाई यहाँ पठाउनु भयो, ताकि हामी पुत्रको पुरा हक प्राप्त गर्न सकौँ।
पुत्रको पुरा हक प्राप्त गर्न सकौँ भनेर अरे। भनेपछि तपाईँको र मेरो लागि येशू किन आउनुभयो संसारमा? मोल तिरेर आउनु छोडाउनु भयो, पुत्रको पुरा हक अरे। अलिकति पनि होइन, पुराको आधा पनि होइन, पुराको अलिअलि पनि होइन, पुरा हक। भनेपछि त हामी त सन्तान हुनलाई बोलाइएको, छोराछोरी हुनलाई बोलाइएको। यही गलाती 4:7 पढ्नु भने फेरि उपरान्त अब तिमी दास होइनौ, पुत्र हौ भन्छ। पुत्र हो भने उत्तराधिकारी पनि हौ। अब यहाँनिर तपाईँले के बुझ्नुहोस् भन्दा आज हामी परमेश्वरको छोराछोरी रहेछौँ है। अझ एफिसी 2:19 त हामी परमेश्वरको परिवारको सदस्य हो पनि भन्छ। भनेपछि आज तपाईँ र म चाहिँ छोरा रहेछौँ। अझ मैले डिपमा डिडी के अरे उसमा पनि मैले बुझाएको थिएँ। यो हप्ता सायद मैले शनिबार बाइबल पढ्दाखेरि हामी यस्तो कुराहरू भेटाउँछ भनेर यूहन्ना 3:16 एकलौटी पुत्र भन्छ है। फेरि कलस्सी 1:15 सारा संसारको सृष्टिको ज्येष्ठ हुनुहुन्छ भन्छ। यूहन्ना 3:16 एकलौटी किन भन्दा उहाँ पापको लागि आएर मरिसक्नु भएको थिएन, त्यो कारणले। तर जब उहाँ हाम्रो पापको लागि गएर क्रुसमा मर्नुभयो, हाम्रो पाप क्षमा भए, येशूको रगतले हामी अब फेरि परमेश्वरको छोराछोरी भयौँ धोइनाले। अनि आज हामी छोराछोरी रहेछौँ। अब सुन्नुहोस्, तपाईँ र म के रहेछौँ अरे? परमेश्वरको, भन्नु न के हो, के रहेछौँ अरे? छोराछोरी। के अरे? हामी परमेश्वरको छोराछोरी। यदि हामी परमेश्वरको छोराछोरी हो भने अब त्यही अनुसारको प्रार्थना आउनु पर्यो। सुन्नुहोस्, अब एउटा डक्टर छ, ऊ चाहिँ हड्डीको स्पेसलिस्ट डक्टर हो मानिलिनुहोस्। तर उसको छोराको खुट्टामा चोट आएर हड्डी भाँचियो, के भयो भने बाउले बल्ल खाइस्, खुब चलिथिस् के अरे, बल्ल खाइस् भनेर छोड्छ र बाउले? भन्नुहोस् न, छोड्छ र? छोड्दैन। त्यो बाउले के गर्छ भन्दा उपचार गर्छ। ओए के भयो तेरो, आइज खै के भयो? बाउ खुट्टा बिग्रेछ। हो र, है आइज त, हेर्छ, यसो हेर्दा ओहो खुट्टा फ्र्याक्चर भएछ क्या, यसो लिएर जान्छ एक्सरे मिसिनमा, एक्सरे गर्छ, यता त्यता गर्छ, के के गर्ने, दबाई गर्नुपर्ने, त्यहाँनिर प्लास्टर गर्नुपर्ने कि के गर्नुपर्ने हो, त्यो छोराको उपचार गर्छ। हेरेर बल्ल खाइस् भनेर बस्दैन, त्यतै अवस्थामा छोड्दैन। हो कि होइन भन्नुहोस् न। मैले भन्न खोजेको कुरा के छ भन्दा सबै बिमारीको डाक्टर येशू हुनुहुन्छ। आमेन। सबै समस्याको हल येशू हो। अब तपाईँले के बुझ्नुहोस् भन्दा यदि येशूले सब थोक गर्न सक्नुहुन्छ हाम्रो परमेश्वरले भने, अब मर्कूस 9:23 ले नि भन्छ विश्वास गर्नेलाई सबै कुरा सम्भव छ। यर्मिया 33को के अरे यर्मिया 32:27 ले भन्छ सारा मानव जातिको परमेश्वर के कुनै कुरा मेरो निम्ति कठिन छ र? प्रश्न सोध्नुभयो भने सब थोक हल गर्न सक्ने परमेश्वरको छोराछोरी तपाईँ। अब बाउ के हेरेर बस्नु होला र स्वर्गको बाउ? भन्नुहोस् न, अब हेरेर बस्नु होला र? हेरेर बस्नुहुन्न। तर हामी आफै प्रभुलाई भन्दैनौँ, प्रभु म तपाईँको छोरा हो, छोरा, म तपाईँको छोरा हो भने तपाईँले मेरो जीवनमा समस्या चाहिँ राख्नुहुन्न, तपाईँले मेरो जीवनमा कष्ट चाहिँ राख्नुहुन्न। किनभने मैले मेरो छोराछोरी पाएर तैँले दुःख पा, तैँले कष्ट पा, तेरो खुट्टा भाँचियोस्, तेरो किडनी फेल होस् भनेर हामीले भन्दैनौँ। हो कि होइन? रिसाले भनिहाले तापनि ऊ साँच्चैको किडनी फेल हो भने त कहाँ हेर्न सकिन्छ र? सकिन्छ र हेर्न? सकिन्न नि। रिसले कहिले कहिले त खुत्रुक भएर मर पनि भन्छन् है, हामी त त्यस्तो भन्निन्न। पहिले पहिले संसारमा हुँदा हाम्रो बा आमाले कराउँथ्यो कि तेरो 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 सर्वनाश होला भनेर भन्ने, अनि फलान ढिस्कानो भन्ने, त्यो पहिले गाली गर्ने बानी मान्छेको, अनि त्यही गर्थ्यो। आज विश्वासीको जीवनमा पनि त्यही छ। मैले यहाँनिर भन्न खोजेको कुरा के छ भन्दा गाली गरिएला, कराइएला, भन्न खोजेको परमेश्वरबाट कतिपटक अब येशू ख्रीष्ट साथमा हुँदा त पनि समस्या आयो, आयो कि आएन? समस्या त्यसरी आउला मेरो प्रियहरू, तर उहाँले हामीलाई समस्यामा देख्न चाहनुहुन्न। अब मेरो छोरी बिमारी भएर बेडमा सुत्यो भने म हेरेर बस्न सक्दिनँ, हो कि होइन? अब हामीले छोरछोरी पायौँ भने हामी आफैले नखाइकन पनि छोरछोरीलाई खुवाइरहेको हुन्छौँ है। सानो हो, अहिले अन्त लगभग धेरै धेरै वर्ष अगाडि, म पास्टरै थिइनँ, धेरै वर्ष अगाडि एउटा नानी ल्यायौँ हामीले है। म जान्छु उहाँहरूसँग भनेर उसलाई भने, ठिकै छ त ल हिँड हामीसँग भनेर त्यो नानीलाई हामीले एक दुई दिन ल्यायौँ घरमा। राति आउँदा आउँदा 8-9 बज्यो, अब खाना बनाउने टाइम भएन, त्यतिखेर धेरै रात भइसकेको थियो। अब के खाना बनाउने अब आउँदा आउँदा भनेर नि हामीले बनाएनौँ खाना, के गर्ने होला, खाना त केही बनाउनु पऱ्यो भनेर यसो खाना बनाउने भनेको एकजना आमा हुनुहुन्थ्यो हाम्रो घरमा, त्यो आमाले भन्नुभयो अलिकति भात छ म ल्याइदिन्छु खाऊ नि त भन्नुभयो। ल ठिकै छ आमाले हेरेको त यति भात अरे, यति भात तिनजनाले क्यार राख्ने हो है, अनि क्यार्ने क्यार्ने भयो। अनि मैले बुढीलाई हेरेँ, बुढीले मलाई हेऱ्यो, त्यसपछि अनि ल ठिकै छ अब हामी त बरु जस्तो चाहिँ एडजस्ट गर्छ, बिचरा नानीले खाउँ भनेर त्यो भात हामीले त्यो नानीलाई खुवाइयो, हामीले खाएनौँ क्या। मैले भन्न खोजेको कुरा हामी आफू नखाएर पनि त्यो नानीको पेट भर्यौँ। त्यो नानी हाम्रो आफ्नै बच्चा थिएन। फेरि मैले भन्न खोजेको कुरा हामी आफ्नै बच्चा थिएन र पनि हामीले उसलाई माया मानेर आफूले नखाइकन खुवायो भने आफ्नो बच्चालाई झन् पक्का खुवाइन्छ, हो कि होइन? त्यसरी नै हाम्रो परमेश्वरले पनि हामीलाई दिनुहुन्छ। हामीलाई बिमारी अवस्थामा, हामीलाई समस्याको अवस्थामा, हामीलाई दुःखमा, हामीलाई कष्टमा उहाँले देख्न चाहनुहुन्न, उहाँले हामीलाई ऋणमा देख्न चाहनुहुन्न। तर हामीले कहिले बुझ्ने यो कुरा भन्ने परमेश्वर हेर्दै हुनुहुन्छ क्या। हामी उहाँको छोराछोरी हो भने प्रभुलाई भन्नु, प्रभु म तपाईँको छोरा हो, हो भने होइन, हो नै, पक्का ग्यारेन्टी हो, यही लेखे, यही लेखे त, म तपाईँको पुत्र हो, यही लेखेको छ त। जस्तै यहाँ बाइबलमा लेख्यो नि, सुन्नुहोस्, छोटो कुरा भन्छु नि सक्छु। जस्तै मैले मेरो बाउको उसबाट चाहिँ नागरिकताबाट चाहिँ मेरो नागरिकता बनाएँ। मेरो बाउ त्यहाँ नागरिकतामा हेर्ने हो भने फलानु भनेर नाम चाहिँ दिएको छ। अब मेरो बाउले अरे मेरो छोरा होइन भनेर गएर भन्नुभयो र मैले गएर केस हालिदिएँ भने एउटा कुरो हो कि केस हालिदिएँ भने अब मेरो बाउले यो मेरो छोरा होइन भनेर मिल्छ त्यहाँ? मिल्दैन। किन मिल्दैन भन्दा नागरिकतामा लिखित रूपमा छ कि म उहाँको छोरा हो भनेर। मेरो बाउको नाम उहाँको उस लेखेको छ, मेरो हजुरबाउको नाम उहाँको बाउको नाम लेखेको छ। उहाँले मेरो छोरा होइन भन्नै पाउनुहुन्न क्या, भने पनि कानुनले दिन्न त्यो कुरा। अनि उहाँको सम्पत्ति मलाई दिनुपर्ने हुन्छ। मैले भन्न खोजेको कुरा बाइबलमा लिखित रूपमा छ, हामी उहाँको छोराछोरी हो, क्लियर भने बाइबलले। भनेपछि त अब तपाईँ परमेश्वरको छोराछोरी हो भने तपाईँको जीवनमा अब परमेश्वरले 100 गुणा फल दिन चाहनुहुन्छ। कहिले दिनुहुन्छ त्यो 100 गुणा? जब तपाईँले बुझ्नुहुन्छ कि तपाईँ परमेश्वरको छोराछोरी हो। परमेश्वरको छोराछोरी भइसके पछाडि कुनै टुनामुना, कुनै तन्त्र मन्त्र, कुनै रोग, कुनै बिमारी, कुनै समस्या, कुनै चाहिँ त्यो केही चिजले छुन सक्दैन है। तिमी संसारको हुँदा त संसारले तिमीलाई प्रेम गर्ने, तिमी संसारको होइन। त्यसै कहाँको हो त? हामी स्वर्गको हो क्या। फिलिपी 3:20 भन्छ हाम्रो नागरिकता स्वर्गमा छ। आमेन। भन्न खोजेको कुरा हामी चाहिँ वास्तवमा परमेश्वरको प्योर छोराछोरी भइसक्यौँ अब येशूको रगतले धोइएर। जो परमेश्वरको छोराछोरी उनलाई त केही आपद विपद आउनै सक्दैन। तर हामीले बुझ्दैनौँ, यो कुरा घोषणा गर्न जान्दैनौँ, वचनसँग सहमतै हुन्नौँ। भित्रबाट त्यो कुरा फिल गर्नु, म प्रभुको छोरा। आमामामामा, यस्ता त अब बिमारी, येशू ख्रीष्ट यस संसारमा हुँदा बिमारीले छोएको थियो र? छोएको थियो र भन्नुहोस् न। परमेश्वरको पुत्र हो उहाँ, छोएको थियो र बिमारीले? छोएन। हामीलाई पनि छुन्न, यो हो घोषणा गर्ने। बुझ्नुभयो नि? यसरी जब तपाईँले वचन बुझ्न थाल्नुहुन्छ, 30 गुणा होइन, 60 गुणा होइन, 100 गुणा परमेश्वरले कटनी गर्ने बनाउनुहुन्छ क्या। आमेन। त्यो कारणले हामीले यी कुराहरू ख्याल राख्नुपर्छ। हुन्छ, हामी प्रार्थनातिर जानेछौँ। अनि जजना हामीलाई युट्युबमा हेर्दै हुनुहुन्छ अनि पोखरामा हाम्रो जो चर्च छ, तपाईँ आउने इच्छा छ भने तपाईँ आउन सक्नुहुन्छ। बाक्लो उपस्थिति भएको चर्च खोज्दै हुनुहुन्छ भने, तपाईँलाई हाम्रो चर्चमा आउने इच्छा छ भने तपाईँ आउन सक्नुहुन्छ, हामी तपाईँलाई स्वागत गर्छौँ। अनि पोखरामा हामी जमिन लिएर चर्च बनाउने योजनामा पनि छौँ। त्यो कारणले प्रार्थनामा धेरै याद गर्नुहोला। तपाईँको जीवनमा अहिलेसम्म समस्याहरू हल भइरहेको छैन भने अब अभिषेकको खाँचो छ, किनभने अभिषेकले जुवालाई तोड्ने काम गर्छ। त्यो कारणले तपाईँ अभिषेकसँग कनेक्सनमा हुन जरुरी छ। अनि आज हामीसँग कनेक्सनमा रहेर तपाईँले आफ्नो भनौँ न अब प्रार्थना विषयहरू पठाउन सक्नुहुन्छ। अनि तपाईँ आज हामीसँग कनेक्सनमा रहेर प्रभुको त्यो पोखरामा जुन हामी जमिन लिएर भवन बनाउँदैछौँ, भवन बनाउने इच्छा छ हाम्रो, त्यो परमेश्वरको इच्छा हो, त्यो हामी पुरा गर्नको लागि प्रार्थना गर्दैछौँ, जमिन लिने योजनामा छौँ। त्यही कारण तपाईँ त्यसमा हातमाली गर्ने इच्छा छ, आर्थिकमा सहायता गर्ने इच्छा छ भने, कनेक्सनमा रहने इच्छा छ भने तपाईँ हामीसँग जोडिन सक्नुहुन्छ। अनि तपाईँले चाहिँ त्यो प्रभुको राज्यको लागि भनेर गर्न सक्नुहुन्छ है। अब जमिन लिने कुरा मात्रै होइन, हर कुरामा प्रभुको राज्य बढाउनको लागि तपाईँले बिउ छर्नुपर्ने हुन्छ। जब तपाईँले बिउ छर्नुहुन्छ, परमेश्वरले पनि तपाईँलाई दिनुहुन्छ। ए एकरो त्यो माग्या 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 कामै नबाजे माग्या माग्या एकरो रोटी थोडी पाक्छ, हो कि होइन? दुई तिनवटा पाक्नु। त्यो कारणले माग्ने मात्रै होइन, परमेश्वरले दिएको चिजलाई परमेश्वरलाई दिन पनि सिक्नुहोस्। आमेन। त्यो कारण तपाईँको क्यापेसिटी बढाउनु पर्यो, अब दिन पर्यो, क्षमता बढाउनु पर्यो, बल्ल प्रभुले पनि काम गर्नुहुन्छ। तपाईँ ठुलो मान्छे हुनु पर्यो, अब तपाईँ आत्माले भरिएको हुनु पर्यो, तपाईँ प्रार्थना गर्न सही तरिकाले जान्नु पर्यो। हर कुराको एउटा ऊ हुन्छ है। त्यो कारणले तपाईँ त्यसरी गर्न सक्नुहुन्छ। त्यही कारण आउनुहोस्, हामी प्रार्थनातिर जानेछौँ। जजना हेर्दै हुनुहुन्छ, म तपाईँको लागि प्रार्थना गर्नेछु। जुममा एकजना कोही हुनुहुन्छ भने हिजो अस्ति राख्ने होइन, तर नयाँ कसैको केही विषय छ भने, नयाँ विषय छ भने तपाईँ प्रार्थना गराउन सक्नुहुन्छ। अनि एउटै कुरा मैले भने, तपाईँको जीवनमा
जय मसीह पास्टर बा।
हजुर।
मेरो विषय छ है।
भन्नुहोस् त।
मेरो श्रीमानको त्यो अफिस नै बन्द हुने भने जस्तो कुरा छ है।
ए।
नाम उत्तम हो, श्रीमानको नाम प्रार्थनामा सम्झिनु होला है, गरिदिनु होला है प्रार्थना।
ए, उहाँको अफिस
एकदमै अहिलेको विषय चाहिँ।
ए, ल ल ल।
उहाँको अफिस प्राइभेट हो, अनि त्यही भएर अफिसै बन्द हुने जस्तो भइरहेको छ, कुरा गरिरहेको छ होइन। बन्द नहोस्, फेरि बन्द भयो भने जागिर जान्छ, फेरि आएर खानु पर्यो, छोराछोरी पढाउनु पर्यो, ऋण तिर्नु पर्यो, समस्या हुन्छ। परमेश्वरमा त कुनै पनि असम्भव छैन होइन, परमेश्वर जे पनि सम्भव छ, प्रार्थना गर्नु
ल, उहाँको लागि हामी प्रार्थना गरौँ।
हो है।
हुन्छ ल, आउनुहोस् हामी प्रार्थना गरौँ। उहाँको लागि प्रार्थना गर्ने चाहिँ म युट्युबतिर प्रार्थना गर्छु। तपाईँले यसरी नै जुममा आफ्नो लागि लाइभ प्रार्थना गराउन चाहनुहुन्छ भने तपाईँ जोडिन सक्नुहुन्छ जुमतिर है, फेसबुकमा के अरे युट्युबमा हेर्नेहरू सबै आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु हामी प्रार्थना गर्छौँ येशूको नाममा तपाईँको छोरीको प्रभु जुन श्रीमानको जबहरू छ मेरो प्रभु अहिले डेन्जर जोनमा छ। म प्रार्थना गर्छु येशूको नाममा त्यो कम्पनी राम्रोसँग चल्न सकोस्। In the name of Jesus right now त्यो कम्पनीहरू राम्रोसँग चलेर प्रभु त्यो छोराको जागिर नजाओस् हामी प्रार्थना गर्छौँ येशूको नाउँमा। बाधा चाहिँ हामी रद्द गर्छौँ। त्यो कम्पनी चलेन भने प्रभु उहाँको श्रीमान मात्रै होइन अरू पनि प्रभु कति मानिसहरू छन् जुन चाहिँ अब प्रभु जागिरबाट बेरोजगारी हुन्छन् अनि बेरोजगार भयो भने प्रभु परिवारमा मेरो परमेश्वर अनि त्यो समस्याहरू आउँछ। एउटा दुइटाको होइन प्रभु, त्यहाँ धेरै मानिसहरू छन्। म प्रार्थना गर्छु हरेकको जीवनमा तपाईँले काम गर्नुहोस् मेरो पिता, त्यो जागिर त्यहाँबाट छुट्न हुँदैन। खुदा त्यो कम्पनी डुब्न लागेको छ भने आज येशू मसीहको सामर्थ्य नाममा म उठ्नको लागि प्रार्थना गर्छु। Right now in the name of Jesus, यीशुको नाममा म प्रार्थना गर्छु प्रभु। युट्युबमा जजना हेर्दै हुनुहुन्छ सबले आफ्नो आफ्नो बिमारी भएको स्थानमा हात राख्नु। म प्रार्थना गर्दैछु। साखा राखा नाराबा जजना प्रभु अहिले युट्युबतिर हेर्दै हुनुहुन्छ, म प्रार्थना गर्छु प्रभु हरेकको जीवनमा तपाईँको चङ्गाई छुटकारा रिलिज गर्छु। फट बिमारी येशूको नाममा डढिजा आगोले। शाखा राखा ना राबा सा हन्दो लोबो से रिगा दा ना राबा शाखा ना राबा। अहिले नै बिमारीहरू जाओ, रोगहरू जाओ, समस्याहरू जाओ, अहिले नै डढिजाने आज्ञा गर्छु। फायरले फट निस्की हर बिमारी। लेखिएको छ, ओ उहाँले हाम्रो दुर्बलतालाई रोगलाई बोकेर लगिसक्नु भएको छ। लेखिएको छ उहाँकै चोटद्वारा हामी निको भयौँ। लेखिएको छ हामी उहाँको छोराछोरी हो। हामी उहाँको छोराछोरी हो भने कुनै बिमारी, कुनै गम्भीर बिमारी, कुनै समस्याले हामीलाई छुन सक्दैन। येशूको नाममा हामी प्रार्थना गर्छौँ। अहिले नै छुटकारा, अहिले नै छुटकारा, अहिले नै छुटकारा। फ्री येशूको नाममा, राइट now. राहान्दा लाबा स्याखा ना रागा रागा दा राबा। हरेक सुगर बिमारीहरू, ब्लड प्रेसरको बिमारी, थाइरोइडको बिमारी, कोलेस्ट्रोलको बिमारी निस्केर जाओस् येशू मसीहको सामर्थ्य नाममा मेरो प्रभु। Right now, right now, right now, right now, right now. ओ जे पाइ त्यही खान मन नलागोस् येशूको नाममा। खानालाई कन्ट्रोल गर्नु नि मेरो परमेश्वर हो येशूको नाममा। अहिले नै in the name of Jesus म प्रार्थना गर्छु येशूको जीवित नाउँमा। ओ क्यान्सर बिमारी, एचआइभी बिमारी, एड्स बिमारी निको होस् मेरो परमेश्वर येशूको नाममा। येशूको नाममा अहिले नै राइट now छुटकारा होस् मेरो परमेश्वर। गवाही आओस्, बन्द गर्भहरू खुलोस्, त तिम्रो देशमा कोही पनि बाँझी रहँदैन। ओ प्रस्थान 23:26 ले भन्छ फ्री, गुप्त अङ्गमा हुने बिमारीबाट फ्री येशूको नाममा। ब्लिडिङहरू बढी बग्ने, ओ समस्या बढी छातीमा, ओ प्रभु ब्रेन ट्युमर, ओ जति पनि देखेका छन् आज निको होस् येशूको नाउँमा। फोक्सोको इन्फेक्सन निको होस् आज येशूको नाममा। किडनीको बिमारी निको होस् आज फ्री येशूको नाममा। जाओ बिमारीहरू, अधिकार छैन, पवित्र आत्माको मन्दिर हो, निस्की, ठाउँ खाली गर येशूको नाममा। निमोनियाका बिमारी, जन्डिस, मलेरिया, डेङ्गु, टाइफाइडका बिमारी येशूको नाममा, येशूको नाममा, येशूको नाममा out in the name of Jesus. येशूको जीवित नाममा म प्रार्थना गर्छु मेरो प्रभु, हरेकको जीवनमा काम गर्नुहोस्। Right now free, totally free, totally free. जरैदेखि चङ्गाई, जरैदेखि छुटकारा। राहान्दा लाबाशाका प्यारालाइसिस बिमारीबाट निको भइजाऊ। ओ प्यारालाइसिस बिमारीबाट निको भइजाऊ येशूको नाममा। भाँचेको हड्डी जोडियोस्, नसाहरू ब्लकेज खुलिजाए येशूको नाममा। अहिले नै राइट now मेरो परमेश्वर हरेकको जीवनमा काम गर्नुहोस् मेरो पिता। ओ एपेन्डिक्सको बिमारीहरू धुवाँ भएर जाओस्, पत्थरीको बिमारी धुवाँ भएर जाओस् येशूको नाममा। पाइल्स बिमारी धुवाँ भएर जाओस् येशूको नाममा। ओ ज्वरो रुवा खोकीहरू ओ अहिले नै राइट now खतम भइजाउन् येशूको नाममा, येशूको नाममा। माइग्रेनको बिमारी फ्री, डिप्रेसनबाट, एङ्जाइटीबाट, सपना नराम्रो देख्ने, ऐठन हुने, रातभरि निन्द्रा नलाग्ने, डढिजा पवित्र आत्माको आगोले डर शाखा राखा नाबा आरे फ्री। पागलपन्थीको आत्माबाट फ्री भइजाउन् येशूको नाममा, निको भइजाउन् प्रभु। गवाही आओस्, ज्ञान बुद्धिले भर्नुहोस् याकूबको 5 अनुसार येशूको नाउँमा। काम्ने ढल्ने मिर्गी बिमारी, छारे बिमारी फ्री अहिले राइट now येशूको नाममा छुटकारा भएर मेरो प्रभु गवाही आओस्, गवाही आओस्, गवाही आओस्, गवाही आओस्। जतिजनाको मेरो परमेश्वर जागिर छैन, ओ जागिरमा मेरो परमेश्वर उन्नति होस्। जतिजनाको जागिरमा समस्या आएको छ, अहिले नै त्यो जागिरमा आउने समस्यालाई म क्यान्सल गर्छु येशूको नाममा। व्यापार व्यवसायमा आउने समस्याहरूलाई म क्यान्सल गर्छु येशूको जीवित नाउँमा। आज मेरो परमेश्वर व्यापार व्यवसाय प्रशस्तै चल्ने बनाउँछु। ऋणको आत्मा त खतम होस्, ऋणको आत्मा। ओ श्रापहरूलाई म तोड्छु, गरिबीको श्रापलाई तोड्छु। लेखिएको छ तपाईँको आशिषले धन सम्पत्ति आउँछ। हितोपदेश 10:22 ले भन्छ आओस्, चारैतिरबाट फँसिएको पैसाहरू आउन सकोस् मेरो प्रभु। ढोकाहरू खोलियोस् म प्रार्थना गर्छु। घर जग्गा जमिनहरू येशूको नाममा मेरो परमेश्वर तपाईँ लिन खोज्ने, दिन खोज्नेलाई प्रभु मिलाउनुहोस् प्रार्थना गर्छु आज। ओ भिजा लागेर देश विदेश जान पाइरहेको छैन, जान सकुन् येशूको नाममा। देश विदेश गएर पनि मेरो परमेश्वर आउने समस्याहरूलाई म रद्द गर्छु in the name of Jesus. आजै मेरो परमेश्वर हरेकको जीवनमा काम होस्, शक्तिशाली काम, शक्तिशाली काम। रे गा दा ना बा सा खा ना गा ओ रि गा दा ना गा ना गा ना गा ला बा शाखा। आजै फ्री, फ्री, फ्री। फायर पवित्र आत्माको आगो, फायर पवित्र आत्माको आगो, फायर पवित्र आत्माको आगो। बुढाबुढीमा झगडा भएको छ, अब मिल्नेछन् येशूको सामर्थ्य नाउँमा। अब बुढाले प्रेम गर्नेछ, अब बुढीले प्रेम गर्नेछ, अब परिवारले प्रेम गर्नेछ, अब मिल्नेछन् येशूको नाममा म घोषणा गर्छु। किनभने हामी परमेश्वरको परिवारको सदस्य हो अनि परमेश्वरको परिवारको सदस्यमा कुनै यस्ता समस्याहरू आउन सक्दैन, किनभने हामीलाई प्रेम गर्न सिकाउँछ बाइबलले। त्यही कुरा हुँदैछ, म घोषणा गर्छु आज येशूको नाममा। हरेक नसाहरू छुटोस्, गाँजा चुरोट रक्सी तम्बाकु खाने विभिन्न किसिमको नसाहरू सेवन गर्ने आउट, परिवारबाटै आउट येशूको जीवित नाममा। देश विदेश गएर फसिने निस्क्यौँ आज येशूको जीवित नाममा। उन्नतिमा जाउन् रे हा दा ला बा सा खा ना खा ला बा सा खौ लो रोबो फ्री। हात खुट्टा दुख्ने, ढाड दुख्ने, पेट दुख्ने, शरीर दुख्ने विभिन्न किसिमको समस्या आउट। ओ अन्धोपनको बिमारी, आँखामा भएका समस्याहरू फ्री। ओ बहिरोपनको बिमारीहरू फ्री। आजै मेरो परमेश्वर हर एलर्जी खतम होस् येशूको नाममा। फट सबै किसिमको समस्या जाओ, जाओ, जाओ येशूको जीवित नाममा। अहिले नै म छुटकारा भएको घोषणा गर्छु। धन्यवाद, धन्यवाद। एक एकजना ओ गवाही लिएर आउनुहुनेछ। अब हेर्ने सुन्ने यहाँ हुने कोही सेम छैन, सबैको जीवन नयाँ भएको छ। घोषणा गर्छु आज म येशू मसीहको सामर्थ्य नाममा। धन्यवाद, धन्यवाद। सबै महिमा तपाईँ येशूलाई दिन्छु, उचालिनुहोस् येशू प्रभुको नाममा, आमेन।
सबैजना आमेन भन्न सक्नुहुन्छ। अनि जसजना हेर्दै हुनुहुन्छ, सायद स्क्रिनमा नम्बर आयो होला अथवा अगाडिबाटै आएको थियो होला, त्यो हाम्रो चाहिँ वाट्सएप नम्बर हो। तपाईँले डाइरेक्ट फोन पनि गर्न सक्नुहुन्छ। त्यसमा प्रेयर लाइन नम्बर पनि त्यही हो। त्यसमा फोन गरेर प्रार्थना गर्न सक्नुहुन्छ, आफ्नो भोइसहरू पठाउन सक्नुहुन्छ, तपाईँले आफ्नो प्रार्थना विषय त्यहाँनिर पठाउन सक्नुहुन्छ। म तपाईँलाई प्रार्थना गर्नेछु। अनि यदि तपाईँ अब कलमै फोन गरेर प्रार्थना गर्न इच्छा छ भने यसरी जुममा तपाईँ जोडिएर भिडियो कलमा आफ्नो लागि प्रार्थना गराउन सक्नुहुन्छ। हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ। हुन्छ, युट्युबतिर सबैजनालाई जय मसीह।